दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नका लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
यहाँलाई धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु। देश बिरामी छ, अब तपाईँ आराम हुनुहुन्छ भनेर के गर्नु?
अब मैले यहाँलाई यही सोध्नेवाला थिएँ, देशको यस्तो अवस्था छ सर, यति बेला अब अन्तरिम सरकार गठन भइसकेको छ र मन्त्रीमण्डल पनि यति बेला अब लगभग टुङ्गो लागिसकेको अवस्था छ,
टुङ्गो होइन, विस्तार, दोस्रो चरणको विस्तार भयो,
हुँदैछ।
भइसक्यो।
कसरी अब यो अन्तरिम सरकारले जो निवर्तमान सरकारमा हुनुहुन्थ्यो गृहमन्त्री, अब प्रधानमन्त्री पूर्व भनौँ दुवैजनालाई, उहाँहरूलाई चाहिँ पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउनुपर्छ र कारवाही गर्नैपर्छ भनेर जेनजीहरूको माग छ। यो अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको यो सरकारले गर्ने म्यान्डेट छ, यो अधिकार छ, सक्छ?
छ, एकदमै अधिकार छ। तपाईँलाई म के भन्न चाहन्छु भने जब क्रान्ति हुन्छ नि, त्यो क्रान्ति जहिल्यै पनि संविधानभन्दा माथि हुन्छ। त्यो क्रान्तिले संविधानलाई डोमिनेट गर्छ। तपाईँ 7 सालदेखि अहिलेको सम्मको आन्दोलन हेर्नुहोस्, सबै आन्दोलन चाहिँ संविधानले अनुमोदन गरेको छ अथवा संविधान अनुसार भएको छ। सबभन्दा पछिल्लो ठुलो आन्दोलन भनौँ न, 62-63को आन्दोलन, त्यति बेला काङ्ग्रेस र एमाले के भन्थ्यो भने संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र यो चाहिँ अपरिवर्तनीय हो, यसमा कुनै सम्झौता हुँदैन भन्थे उनीहरू। तर जब आन्दोलन अगाडि बढ्दै गयो अनि तत्कालीन राजा ज्ञानेन्द्रको जुन मुभ चाहिँ डेमोक्रेसीको प्रतिकूल भएर गयो, त्यस पछाडि के भयो भने हठात त्यो चाहिँ काङ्ग्रेस र एमाले पनि गणतन्त्रको पक्षमा आयो। अनि अहिलेको पछिल्लो जुन कुरा छ, यहाँ अहिले चाहिँ के कुरा सुनिँदैछ भने दलका मान्छेहरू, दलका नेताहरू बसेर चाहिँ यो गैर संवैधानिक छ, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने माग राखिसकेका छन्। तिनीहरूलाई म चाहिँ के भन्छु भने निधारदेखि पैतालासम्म लोभ्राउनुपर्छ। उनीहरूले चाहिँ राजा ज्ञानेन्द्र विरुद्धको आन्दोलन गर्दाखेरि चाहिँ त्यो संवैधानिक थियो?
होइन, संसद पुनर्स्थापना हुने त सम्भावना त यहाँ त 99 भइसक्यो होइन र सर,
99% होइन, 100% हुँदैन।
तर हुने जस्तो पनि देखिरहेछ होइन।
होइन, हुने जस्तो भनेको त यो बहुदलीय पक्षका अथवा चाहिँ सरकार र प्रतिपक्षमा रहेका दलका नेताहरूले फेरि आफ्नो चाहिँ त्यो भोगविलासको जीवन चाहिँ फर्काउन सकिन्छ कि भन्ने हिसाबले त्यो संविधानको चाहिँ टेको लाउन खोजेको यो चाहिँ यो संविधान विरोधी आन्दोलन हो कि।
होइन,
यद्यपि संविधानका पक्षधरहरूले चाहिँ अथवा त्यो जेनजीले पनि हामीले चाहिँ अन्तिममा चाहिँ संविधान राख्ने नै निर्णय गऱ्यौँ।
अनि यो संविधान, मैले यहाँको कुरा काटेँ, जस्तो यो संविधान संशोधन गरेन भने, हुन सकेन भने त पुनर्स्थापना जस्तै त हुने सर संसद त के छ र यसमा?
होइन, संविधान पुनर्स्थापना के अरे परिवर्तन हुन्छ हुँदैन भन्ने कुरा चाहिँ जेनजीकैहरूले पनि भनिसके कि अब आउने संसदले संविधान संशोधन गर्छ भन्ने कुरा गरेका छन् उनीहरूले, होइन। अनि अब आउने चाहिँ फागुन 21 गते भनिएको त्यही मितिमा चुनाव भयो भने त अब जेनजीको आफ्ना प्रतिनिधिहरू, प्रतिस्पर्धीहरू, उम्मेदवारहरू उनीहरूका चाहिँ जित्ने खालका भएनन्, उनीहरूले विजय हासिल गर्ने सम्भावना कम भयो, उनीहरूले जित्ने सम्भावना
होइन, यही माओवादी, यही एमाले, काङ्ग्रेस र माओवादीले बहुमत ल्यायो भने, उनीहरूले बहुमत ल्यायो भने त फेरि कहाँ मान्ला त सर?
उनीहरूले बहुमत ल्याएपछि सिद्धियो, त्यो त वैधानिक भयो। यो अब आउने चुनाव जुन हुन्छ उनीहरूले बहुमत ल्याउँदाखेरि चाहिँ अथवा चाहिँ अहिलेका दलहरू जसलाई चाहिँ आलोचना गरिएको छ, जसलाई कारवाही हुनुपर्छ भनिएको छ, उनीहरूले बहुमत ल्याएनन् भने चाहिँ त्यो चाहिँ स्वीकार्य हुने, अनि उनीहरूले बहुमत ल्यायो भने चाहिँ हामी मान्दैनौँ भन्ने त्यो हुन सक्दैन, त्यो मान्ने हुँदैन।
होइन, अब संविधान संशोधन गर्ने जुन जेनजीहरूको एजेन्डा माग छ नि, मेरो प्रश्न चाहिँ त्यही पुरानै पार्टीहरूले जो जो अहिले संसद हुनुहुन्छ र संसदमा हुनुहुन्छ होइन, अब उहाँहरूले नै जित्यो भने त संविधान संशोधन गर्ने कुरालाई उहाँहरूले प्रायोरिटीमा कसरी राख्न सक्ला र बहुमत उनीहरूको आयो भने भन्ने प्रश्न हो त।
होइन, यसको जवाफ मैले दिइसकेँ। बहुदलवादीहरू अथवा अहिले चाहिँ जेनजीले जसलाई कारवाही गर्नुपर्छ भनेको छ, होइन, मैले भन्न खोजेको कुरा के भने यी दलहरू छन् नि, यी दलहरूले फागुन 21 गतेको चुनावमा जिते भने दलहरूले जे चाहन्छन् त्यही हुन्छ कि, जेनजीले चाहेको हुँदैन, जस्ताको तस्तै हुन्छ।
उनीहरूले पनि मान्नुपर्छ, जेनजीले हार्छ होइन, जस्तो तस्तै हुन्छ।
त्यस कारणले जेनजीले दोस्रो चरणको आन्दोलन गर्नुपर्छ, उनीहरूमाथि कारवाही हुनैपर्छ, उनीहरूले टाउको उठाउन पाउनु हुँदैन। मेरो चाहिँ यो भनाइ हो कि।
यो जेनजी आन्दोलनको नाममा पनि नि सर, जेनजीहरू नेपालका 13 देखि 28 वर्षका युवाहरू मात्रै, भाइ बहिनी, हाम्रा भाइ बहिनीहरू मात्रै त्यहाँ थिएनन् है। उहाँहरूलाई त गोटी बनाइयो, अगाडि पठाइयो र पछाडिबाट विष छर्नेहरू नै कोही थिए भन्ने पो ठुलो हल्ला फैलिन थाल्यो त सर, यो के हो?
होइन, यो त हल्ला नै भएन नि, यो त प्रमाणित तथ्य हो नि। किनभने पहिलो दिन चाहिँ यो सामाजिक सञ्जालमा नियन्त्रण गरेको त्यसको विरुद्धमा युवाहरूले अथवा जेनजीहरूले आन्दोलन गरे। जब आन्दोलन गरे बेलुका पक्ष गोली चल्यो। जब चाहिँ ठुलो सङ्ख्यामा, किनभने जुन सङ्ख्यामा चाहिँ हताहत भएको छ त्यो आफैमा चाहिँ एकदम त्यो भयङ्कर किसिमको घटना हो। र त्यो पछाडि रात रहे अगरात पलाउँछ भने जस्तै जब हत्याकाण्ड मचियो त्यस पछाडि भोलिपल्टको जुन एक रात बित्यो त्यो रातभरि सारा षड्यन्त्रहरू त्यसमा चाहिँ भए र जेनजीको नाममा, जेनजीको काँधमा चढेर विभिन्न देशी विदेशी तत्त्वहरूले खेले र जेनजी पछाडि पऱ्यो। र जेनजीका मागहरू चाहिँ अब तपाईँले अघि भन्नुभयो नि, जेनजीले राखेका मागहरू पुरा भएनन्।
पुरा भएन भनौँ, म्यान्डेट पुरा भएन।
किनभने यो सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री बनाउनु मात्रै यो किसिमको जेनजीको आन्दोलन थियो भने त केपी ओलीले राजीनामा गरिसकेका थियो, उसैलाई अन्तरिम प्रधानमन्त्री बनेर अब चाहिँ चुनाव गरौँ, चुनावमा जसले जित्छ अनि उसैले चाहिँ संविधान संशोधन गर्छ भनेको भइहाल्थ्यो नि। यत्रो किसिमको चाहिँ वितण्डा गर्ने, यत्रो आगजनी गर्ने, देशलाई खरानी बनाउने काम किन, के का लागि? यो त आमूल परिवर्तनका लागि थियो। तर त्यो आमूल परिवर्तन चाहिँ यति छिटो भयो कि त्यो चाहिँ दुर्घटनामा पर्यो।
भनेपछि तपाईँको भनाइअनुसार र अहिलेको सिनारियो हेर्ने हो भने पनि यो सरकार ढाल्नु मात्रै उद्देश्य थियो त कसै न कसैको? केपी ओली नेतृत्वको सरकार ढाल्नु बाहेक धेरै फरक त यहाँ त न त केही पनि देखिएन त।
हामीले विदेशी गुप्तचरहरूको अथवा विदेशी गुप्तचर संस्थाहरूको उनीहरूको चाहिँ अध्ययन, उनीहरूको अनुसन्धान र उनीहरूले चाहिँ त्यो देशलाई प्रतिबद्धता बुझाएपछि त्यो देशले गर्ने एक्सनको बारेमा त हामीलाई थाहा हुँदो रहन्छ होइन। अब केपी शर्मा ओलीसँग इन्डिया पनि रुष्ट अनि संयुक्त राज्य अमेरिका पनि रुष्ट। इन्डिया चाहिँ पहिलेदेखि नै रुष्ट, किनभने संविधान 72 सालमा जारी नगर भन्दाखेरि पनि केपी ओली, प्रचण्ड र सुशील कोइरालाले तिनजना नेता मिलेर संविधानको घोषणा गरे, त्यहीँबाट चाहिँ रिसाएको। अनि ऊ यसरी रिसाएको छ कि तपाईँलाई एउटा घटना मैले पहिले पनि भने जस्तो लाग्छ, असोज 3 गते राष्ट्रपतिले संविधान दिवसको उपलक्ष्यमा रात्रिभोज दिँदाखेरि विभिन्न देशका राजदूतहरूको त्यहाँ उपस्थिति हुन्छ, तर इन्डियाको राजदूतको उपस्थिति अहिलेसम्म भएको छैन त्यो संविधान दिवसको रात्रिभोजमा। त्यहाँले अनि चुच्चे नक्सा निकालेको रिस थियो इन्डियालाई ओलीसँग। त्यस पछाडि यसपटक चाहिँ अब साङ्घाई सम्मेलनमा केपी शर्मा ओलीले भाग लिँदाखेरि चाहिँ अब चर्चा के आयो भने लिपुलेखको कुरा चाहिँ लिपुलेख भन्ज्याङबाट चाहिँ व्यापार अन्तर्सीमा व्यापार गर्ने चीन र इन्डियाको सहमति विरुद्ध चाहिँ हाम्रो चाहिँ असन्तुष्टि छ भनेर चाहिँ राष्ट्रपतिसँग कुरा राखे भन्ने कुरा आयो।
लिपुलेखको विषय उठ्यो।
त्यो कुरा इन्डियन मिडियामा पनि झन् व्यापक रूपमा आयो र त्यसबाट इन्डिया रुष्ट भएको कुरा बाहिर आइसकेको थियो। अनि अमेरिकाका लागि चाहिँ झन् अर्को रुष्ट हुनुपर्ने कुरा के थियो भने बिआरआईमा सम्झौता गरे केपी शर्मा ओलीले त्योभन्दा अगाडि नै होइन। त्यस पछाडि अहिले पछिल्लोचोटि चाहिँ अब जापानमाथि विजय प्राप्त गरेको सन्दर्भमा जुन विजय जुलुस अथवा परेड थियो, त्यो परेडमा कुनै न कुनै बहानामा नरेन्द्र मोदी चाहिँ निस्केर आए, त्यसमा सहभागी भएनन्, तर केपी शर्मा ओली त्यसमा सहभागी भए। त्यो कुरालाई अमेरिकाले एकदमै नकारात्मक रूपमा लियो होइन। त्यसले गर्दाखेरि चाहिँ केपी ओलीलाई सिद्ध्याउनु पर्ने अवस्था देखियो।
भनेपछि मैले यहाँलाई अघि नै भनेँ नि सर, सोधेँ नि, यसको रणनीति जुन यो घटना घट्नुको रणनीति, यो जेनजी आन्दोलन भनेर अगाडि बढेको यो दुर्घटना भनौँ, केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्नु र सघाउनु मात्रै देखियो होइन त यो अनुसार यसरी हेर्दा?
त्यो त तत्कालीन विश्लेषण हो होइन, तर दीर्घकालीन रूपमा अथवा यसको चाहिँ ब्याकग्राउन्ड खोज्यो भनेदेखि चाहिँ यो अवस्थाको खोजी चाहिँ 2-3 महिना अगाडिदेखि नै भएको देखिन्छ कि। किनभने यहाँ विदेशी सेनाको पनि उपस्थिति, नाम नलिउँ, थर्डबाट चाहिँ आन्दोलनकारीमाथि गोली प्रहार भएको त भिडियो नै आइसक्यो, त्यो त अब एआईले बनाएको होइन होला, त्यसबारेमा चाहिँ अब सत्य तथ्यको छानबिन होला, फ्याक्ट चेक होला। अनि अब अहिले परिस्थिति कस्तो भयो भने एउटा भिडियो कसरी आइरहेछ भने अहिले अमेरिकी प्रभाव नेपालमा बढेर गयो, यो आन्दोलनमा नै अमेरिकाको चाहिँ वर्चस्व भयो, नेपाली सेनाले पनि अमेरिकी दबाब चाहिँ सहनु पर्यो भन्ने कुरा पनि आयो। अनि त्यो अमेरिकाको वर्चस्व नेपालमा बढेको देखेपछि अहिले पछिल्लो अध्ययन अथवा चाहिँ विश्लेषण के भइरहेछ भने इन्डिया र चाइना चाहिँ अब एकदम नजिक आयो नेपालका सन्दर्भमा। र म त्यो शब्द प्रयोग गर्दिनँ, तर म तपाईँहरूलाई के भन्छु भने यो नेपालका निम्ति भयावह र अत्यन्त प्रत्युत्पादक पनि हुनसक्छ। योभन्दा बढ्ता भन्न चाहिँ म यो नेपालको अत्यन्तै माया गर्ने व्यक्ति हुन त सबै नेपालीले माया गर्छन्, नेपालको सार्वभौमसत्ताको पक्षमा वकालत गरिरहेको व्यक्ति भएको नाताले मैले चाहिँ एकदम खुलस्त किसिमले शब्दहरूको प्रयोग गर्न म सक्दिनँ, तर यति बुझौँ कि अत्यन्तै भयावह छ, अत्यन्तै प्रत्युत्पादक छ र हाम्रो चाहिँ जीवन मरणको प्रश्न बन्न सक्छ यदि अमेरिकी वर्चस्व यहाँ बढ्दै गएको र त्यसलाई चाहिँ इन्डिया र चाइनाले सहेनन् भने। किनभने
अब यहाँको भनाइअनुसार त दर्शकहरूले पनि कसरी बुझिसक्नुभयो भने इन्डियाको ब्याकफोर्स छ है यो घटना हुनुमा भन्ने बुझिसक्यो। तर यति नै बेला अब दलाई लामा
होइन, म तपाईँलाई रोकेँ, इन्डियाको र चाइनाको के सरी अमेरिकाको यो जेनजी आन्दोलनका पछाडि उस्तै उस्तै भूमिका थियो होइन। अनि जब जेनजी आन्दोलन चाहिँ अब हत्या भएको भोलिपल्ट बेलुका साँझमा अनि अब एउटा चाहिँ सुशीला कार्कीलाई जेनजीहरूले चाहिँ प्रस्तावित गरे, अनि त्यो त अब इन्डियाले पनि अलिक अगाडिदेखि नै सुशीला कार्कीको नाम त भनिरहेको थियो, अब हुने प्रधानमन्त्री सुशीला कार्की भनेर होइन, धेरै अगाडि होइन।
त्यो त धेरै अगाडिबाट 18-19 घन्टा अगाडिबाट जति बेला जेनजीहरूको माग म्यान्डेट
त्यो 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 कुरा चाहिँ अमेरिकी सञ्चार माध्यममा नआए पनि आएको पनि मैले सुनेको थिएन, तर के भने इन्डियाको सञ्चार माध्यममा त एकदम धेरै नै त्यो चाहिँ अगाडि नै त्यो कुरा आयो होइन।
18 घन्टा अगाडि नै बधाई भन्ने कुराहरू आइसकेको थियो।
अनि त्यसमा चाहिँ इन्डिया र अमेरिका यो आन्दोलन गरेर चाहिँ केपी ओलीलाई सिद्ध्याउने अथवा चाहिँ यो सरकारलाई सिद्ध्याउने विषयमा उनीहरू चाहिँ अनि यो संसदलाई भङ्ग गर्ने विषयमा उनीहरू सहमत थिए। तर इन्डिया र अमेरिकाको चाहिँ मत भिन्नता कहाँ आयो भन्दाखेरि इन्डिया चाहिँ संविधान पनि भङ्ग अथवा चाहिँ यसलाई के भन्ने प्रतिबन्धित गर्ने पक्षमा थियो, तर अमेरिका चाहिँ त्यो संविधान राख्ने पक्षमा गयो। त्यसो भइसकेपछि इन्डिया र अमेरिकाको बिचमा मतभिन्नता भयो र त्यो मतभिन्नता भएपछि अनि इन्डिया चाहिँ चिनको निकट पुग्यो र त्यो निकटता हाम्रो सार्वभौमसत्ताका निमित्त मैले अघि पनि भने घातक हुन सक्ने सम्भावना प्रबल छ।
अब यो संविधान नि सर यति बेला बिल्कुलै पुरै खारेज गर्ने अवस्था आएको भए पनि देशमा झन् ठुलो सङ्कट पर्न सक्थ्यो भन्नेको पनि एकातिर तर्क छ र एकातिर चाहिँ
होइन, केही पनि हुन्थेन। मैले तपाईँलाई अघि भनिसकेँ, आन्दोलन संविधानभन्दा माथि हुन्छ, संविधानलाई टेकेर आन्दोलन गरिँदैन।
होइन बाह्य शक्तिहरूले खेल्न सक्ने थिएन झन्, होइन संविधान खारेज भएको अवस्थामा फेरि यो समयमा त फेरि बाह्य शक्तिहरू घुस्ला नि त सर, घुस्न सक्ने सम्भावना थिएन र।
होइन, बाह्य शक्ति घुस्ने कुरा त नेपाली सेनामा भर पर्ने कुरा हो होइन। नेपाली सेनाले ऐन बोकामा देश बचाउन सक्दो रहेछ, देशको चाहिँ शान्ति सुरक्षा अमन चैन कायम गर्न सक्दो रहेछ भन्ने कुरा त पछिल्लो पटक उसले चाहिँ जब ढिलो भए पनि कमान हातमा लियो, त्यस पछाडि त शान्ति सुरक्षाको चाहिँ स्थापना भयो नि त, पुनर्बहाली भयो होइन। त्यही कारणले संविधान त एकदम यस्तो पनि त गर्न सकिन्छ। त्यो संविधानमा भएका जेनजीले भनेको थियो हामीले चाहिँ एउटा चाहिँ मास्टर प्लान प्रस्तुत गर्छौँ, त्यो मास्टर प्लानमा भएका कुराहरू चाहिँ संविधानसँग बाजिए भने त्यो संविधान चाहिँ निरस्त हुन्छ, त्यो ढङ्गले पनि जान सक्थ्यो नि त। मैले तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु, म तीन पटक पनि भन्छु, आन्दोलन चाहिँ संविधानभन्दा जहिले पनि माथि हुन्छ। त्यो संविधानलाई कुल्चेर लत्याएर आन्दोलन अगाडि बढ्छ। नेपालको इतिहासमा भएका पटक पटक आन्दोलनले अहिले केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डले यो गैर संवैधानिक हो भनेर चिच्याउनै पर्दैन, उनीहरूको त्यो चिच्याइ निरर्थक छ।
यो संवैधानिक नै हुन्छ, संवैधानिक नै हो।
के संवैधानिक
तपाईँले जुन गैर संवैधानिक भन्नुभयो नि यो संविधान।
होइन, संविधानलाई यो अमान्य ठहर्याएर जेनजीले जान खोजेको भए त्यो चाहिँ यो आन्दोलनको चरित्रको हिसाबले त्यो गैर संवैधानिक हुँदैन, किनभने आन्दोलन जहिले पनि संवैधानिक हुन्छ कि आफैमा।
अब त्यसो भए सर यो फागुन 21 गते जुन चुनाव हुँदैछ नि, फागुन 21 गते गर्ने भनिएको चुनाव गर्न नसकेको खण्डमा ढिलो होला, यो बिचमा चाहिँ अब बाह्य शक्तिहरूले खेल्छन् भन्नेहरू पनि एकातिर तर्क छ। त्यो सत्य के हो खास सर?
हजुर,
अब देशमा जुन प्रकारको अन्तरिम सरकारको यो माहौल छ, सानो एउटा अब मन्त्रीमण्डल छ, यो चुनाव हुनुभन्दा अगाडिसम्म देश अझै पनि अप्ठ्यारोमै नै झुन्डिरहन्छन् है। जुन दिन चुनाव त्यो चुनाव हुन्छ त्यस पछाडि मात्रै एउटा बाटो तय गरेर अगाडि बढ्छ, सुरक्षित तरिकाले अगाडि बढ्छ भन्ने तर्क पनि छ। यो के हो?
आज जेनजीहरूले चाहिँ जुन सरकारभन्दा बाहिर रहेको अथवा चाहिँ उपेक्षा गरिएको, उनीहरू चाहिँ स्याडोमा परेको जेनजीहरूले माइती घरमा एउटा कार्यक्रम राखेको भनेर म चाहिँ मलाई तपाईँ आउनु होला भनेर मलाई चाहिँ अब निम्ता थियो, तर विशेष कारणवश म त्यहाँ जान सकिनँ। मैले भन्न खोजेको कुरा के भने जेनजीहरूले नै पनि अर्को चरणको आन्दोलन गर्न सक्छन्। एक, दुई, तपाईँ के सम्झिनुहोस् भने राजावादीहरूको आन्दोलन अब गणतन्त्रवादीहरूले त हामीले तुहाइदियौँ भन्छन्, तर उनीहरूले चाहिँ हामीले स्थगित गऱ्यौँ, अब हामी चाहिँ तिहार पछाडि आन्दोलन गर्छौँ भनेको छन्। छठपछि राजावादीहरूको पनि आन्दोलन हुन्छ र अर्को पक्ष पनि निस्किन सक्छ र एकपटक फेरि तिहार पछाडि आन्दोलन हुने कुरा त लगभग निश्चित छ।
जेनजीबाट
होइन, जेनजीबाट पनि अनि अब राप्रपा अथवा चाहिँ दुर्गा प्रसाई मार्काका चाहिँ मान्छेहरूबाट
अब त आन्दोलनको सिजन सुरु भयो भनिदिउँ न, एक प्रकारले भन्ने हो भने।
तिहार पछाडि छठ पछाडि आन्दोलनको सिजन सुरु भयो होइन। अनि तपाईँले अहिले के भन्नुभयो भने चुनाव नभएको खण्डमा हुन सक्ला त अथवा नहोला कि भन्ने जुन कुरा छ, यो कुरा चाहिँ राष्ट्रपतिले अन्तरिम प्रधानमन्त्रीलाई 6 महिनाभित्र अथवा चाहिँ फागुन 21 गते चुनाव गराउने गरी प्रधानमन्त्रीमा नियुक्त गरेको कुरा आए तापनि निर्वाचन त्यो मितिमा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ त्यो निर्वाचन आयोगमा निर्भर गर्छ कि। निर्वाचन आयोगले हेर्नुहोस् है, अब भोलि उसले के भने अब आजै अथवा आज भोलि नै, अब त दसैँ आजदेखि त सुरु भयो होइन, उसले पनि हठात चाहिँ अब हामी चाहिँ फागुन 21 गते चुनाव गर्नको निमित्त तयार छौँ भनेर चाहिँ भनेको त अवस्था छैन होइन।
होइन, निर्वाचन आयोगले त तपाईँहरूले त्यही खण्ड बेला हामी गराउन सक्छौँ भन्नुभयो।
अनि उसले चाहिँ तिहारपछि भएको जुन हुन सक्ने होइन, भएको नभनौँ हुन सक्ने कुनै पनि आन्दोलन जसले चाहिँ देशको शान्ति सुरक्षामा खलल पुर्याउँछ, निकै ठुलो सङ्कट उत्पन्न गर्ने सम्भावना छ, त्यो देखेपछि चाहिँ त्यो देशव्यापी हुन्छ। त्यस्तो अवस्थामा निर्वाचन आयोगले त अब आफ्नो ढङ्गले मतदाता नामावली बनाउनु पर्यो, अनि उमेर पुगेकाहरूले चाहिँ नागरिकता पाउनु पर्यो, अनि तिनले पनि मतदाता नामावलीमा आफ्नो नाम समावेश गर्न पाउनु पर्यो, मतदाता परिचय पत्र बन्नु पर्यो। प्रक्रियाहरू त लामै छन् नि, त्यसका निमित्त पनि समय चाहिन्छ नि होइन। त्यस कारणले निर्वाचन आयोगले अब चाहिँ हामी कुनै पनि हालतमा युद्ध स्तरमा हामी फागुन 21 मा चुनाव गर्छौँ भन्यो भने चुनाव भयो, होइन हामी चाहिँ त्यसमा सक्दैनौँ, मिति परिवर्तन गर्नुपर्छ भन्यो भने त फेरि अन्तरिम प्रधानमन्त्रीको सिफारिसमा चाहिँ निर्वाचन आयोगले चाहिँ अब निर्वाचन आयोगले भनेअनुसार अन्तरिम प्रधानमन्त्रीले चाहिँ सिफारिस गर्ने अनि राष्ट्रपतिबाट चुनावको घोषणा हुने भन्ने कुरा हुन्छ फेरि पनि।
म्याच सर्छ। अब यो जेनजी आन्दोलनलाई नि सर चाइनाले चाहिँ कसरी निहालिरहेछ सर?
हजुर,
विशेष गरी यत्तिका धेरै सरकार बन्यो नेपालमा, तर एकजना दलाई लामा जसले यो अन्तरिम सरकारको नेतृत्व गर्ने सुशीला कार्कीलाई शुभकामना दिनुभयो, यसमा केही छ भित्र? कसरी हेरेको छ चाइनाले चाहिँ सर?
होइन, जे बाहिर देखियो, जे हामीले अनुभव गरिरहेछौँ त्योभन्दा बढ्ता अनुभव अथवा चाहिँ बढ्ता प्रतिक्रिया आन्तरिक रूपमा चिनले गरिरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ कि होइन। किन उनीहरू चाहिँ नेपालमा सुशीला कोइराला प्रधानमन्त्री बन्दाखेरि, सरी सुशीला कार्की प्रधानमन्त्री बन्दाखेरि उनीहरू किन त्यति बढी उत्साहित भए, जबकि निर्वाचित सरकारले चिनको निकट रहेको एउटा चाहिँ वान चाइना पोलिसी अपनाएर हिँडिरहेको मुलुकलाई चाहिँ त्यो वान चाइना पोलिसी तिमीहरूले त्याग्नुपर्छ भनेको होइन त दलाई लामाले? नेपालले त भन्नु पर्थ्यो तपाईँहरूले दिएको बधाई प्रति धन्यवाद ज्ञापन गर्दै हामी यसलाई स्वीकार गर्न बाध्य छैनौँ भन्नुपर्थ्यो। यदि वान चाइना पोलिसीलाई नेपालले अन्तर्हृदयदेखि
यदि यो आधिकारिक शुभकामना थियो भने होइन
मानेको भए होइन। त्यस कारणले अब यो चाहिँ के देखिन्छ भने अमेरिकाको उक्साहटमा दलाई लामाले गरेको हो र यहाँ अमेरिकी प्रभाव
देखियो।
घनीभूत रूपमा भएको छ र त्यसलाई कम गर्नको निमित्त मैले अघि पनि भने इन्डिया र चाइना मिलिसकेका छन्। अब त्यसमा चाहिँ अब इन्डिया चाइना भर्सेस युएसए अथवा युएसए भर्सेस इन्डिया चाइना त्यो लडाइँ छ। त्यो लडाइँमा तपाईँ हामी बिसिँदैछौँ। अब हामी युक्रेन बन्छौँ, अफगानिस्तान बन्छौँ, सोमालिया बन्छौँ, के बन्छौँ अब त्यो त अब यो कार्तिक पछाडि अथवा छठ पछाडिको हुने विभिन्न किसिमका आन्दोलनहरूले देखाउँछ।
अब आन्तरिक रूपमा एक दुईवटा प्रश्न म यहाँलाई गर्छु।
हजुर,
जस्तो यो मन्त्रीमण्डल गठन हुँदै गर्दाखेरि गृहमन्त्रीको रूपमा यति बेला जो जानुभएको छ महानगरको बालेन शाह, महानगरको भनौँ काठमाडौँ महानगरपालिकाको एउटा के भने कानुनी सल्लाहकार पनि हो उहाँ। अब हिजो मात्रै सर यो कति जानकारी हुनुहुन्छ, हिजो मात्रै राजधानी दैनिकमा एउटा न्युज सार्वजनिक भयो, त्यो चाहिँ 48 करोड जति चाहिँ प्रधानमन्त्री भएकै भोलिपल्ट घोटाला आयो है, एक गृहमन्त्री भएकै भोलिपल्ट घोटाला आयो भनेर अहिलेका यो अन्तरिम सरकारको गृहमन्त्रीलाई त्यसरी प्रश्न गरियो, त्यो न्युजहरू सार्वजनिक भयो। तपाईँ कति जानकार हुनुहुन्छ सर यो विषयमा?
म यो विषयमा जानकार छैन, तर म के भन्छु भने यति ठुलो घटना गृहमन्त्री भएकै भोलिपल्ट भ्रष्टाचार गरेको हो भने त्यो समाचार राजधानीमा मात्रै आउँछ कि अरू दैनिक पत्रिकामा पनि आउँछ? आउनुपर्छ भन्नुहोस् त,
अरूमा पनि आउनु त पर्ने हो होइन?
आउनुपर्ने हो, यो प्रायोजित हो होइन?
होइन, आए पनि होला आएन पनि होला, तर हामीले चाहिँ राजधानी दैनिकलाई
होइन, हामी चाहिँ तपाईँ हामी नयाँ सरकारले भ्रष्टाचार गरोस् वा पुरानाले गरेको होस् त्यसको विरुद्धमा छौँ। झन् नयाँले त गर्नै हुँदैन। र एउटा अविश्वसनीय कुरा के भने मन्त्री भएको भोलिपल्ट जनताले थाहा पाउने गरी अहिले त के पनि भ्रष्टाचार गरेको कुरा त कसैबाट पनि लुक्दैन कि,
अनि यो अन्जानमा हुन चाहिँ सक्ला किनभने नयाँ हुनुहुन्छ, तर पनि यत्रो ठुलो घटना घटेकै भोलिपल्ट भ्रष्टाचार गर्छ भनेर त जनताले विश्वास गर्दैनन्।
अनि त्यो कुरा पनि विश्वास गर्दैनन्। त्यस कारणले फ्याक्ट चेक हुनु पर्यो, फ्याक्ट चेक गर्नेहरूले त बाहिर ल्याइसक्नु पर्यो।
किनभने
अनि एउटा मात्रै पत्रिकाले न्युज दिने, अरू अरू पत्रिका मौन बस्ने किन? ठुल्ठुला अनलाइनहरू मौन बसेका किन? त्यसो भए
होइन, ठुल्ठुला यो बाह्र भाइ जसले भनेर हामी बाह्र भाइ भन्छौँ, परिचित नाम यो उहाँको यो उनीहरूको उपनाम हो बाह्र भाइ परिचित।
हजुर।
अब उहाँहरूले त के पनि भन्नु, उहाँहरूलाई त भन्यो भने नि अब शीर्ष नेताहरू देउबाको घरमा, प्रचण्ड ओलीको घरमा पैसा भेटिएको समाचार उनीहरूले छापेनन्। जुन दिन फेक न्युज हो भनेर छापे त्यो दिन चाहिँ एकबद्धता जनाएरै यिनीहरूले न्युज छापे है भनेर पनि ट्रोल बनाइए नि सर उनीहरूलाई। त्यसो त
होइन, त्यो त नेपालको पत्रकारिता नेतामुखी छ भन्ने कुरा त यो घाम जत्तिकै छर्लङ्ग छ। तर के भने नेताहरूको पैसा जलेको समाचार बनाएनन्।
बनाएनन्, तर जलेको होइनन् भन्ने न्युज फेक न्युज हो भनेर चाहिँ धेरैले बनाए।
तर के भने अब केन्द्रीय अनुसन्धान ब्युरो छ नि हाम्रो प्रहरीको, उनीहरूले चाहिँ अब त्यो जलेका नोटहरू लगेर अनि त्यसको चाहिँ फरेन्सिक टेस्ट गर्ने कि अथवा के गरी चाहिँ त्यसलाई गर्न सकिन्छ, अनि त्यो ठाउँमा चाहिँ कति नोट जलेको हो भन्ने कुरा पनि अनुसन्धानबाट थाहा हुन्छ। अनि त्यो चाहिँ हो कि होइन, किनभने चाहिँ इन्डियामा पनि त्यस्ता चाहिँ नोटहरू जलेका धेरै भिडियोहरू छन्, ती भिडियोहरू जोडजाड पारेर गरेको हुन पनि सक्छ। तर के भने शेरबहादुर देउवा, आरजु राणा जस जसको घरमा चाहिँ पैसा फेला परे उनीहरू चाहिँ भ्रष्टाचारी होइनन् भनेर भन्न सक्ने आधार चाहिँ छँदै छैन। जेनजीले लगाएको आरोप उनीहरू भ्रष्टाचारी हुन्, भ्रष्टाचारबाट मुक्त हुनुपर्छ यो देश भन्ने कुराको आधारमा जाने हो भने उनीहरूमाथि म फेरि पनि दोहोऱ्याउँछु, कारवाही नै भएन।
अब महावीर पुन एउटा के भन्ने कम्बो मन्त्रालय धान्नको लागि पुग्नु भएको छ, शिक्षा विज्ञान तथा के के होइन। अब उहाँको एउटा अलिकति जसरी उहाँको अभिव्यक्ति सार्वजनिक भयो नि, किताब बेच्दै थिएँ, किताब बेच्दा बेच्दै फोन आयो, म त थरथर कामे भन्ने प्रकारको एउटा अभिव्यक्ति उहाँले दिनुभयो, त्यो रमाइलो पनि हुनसक्छ। यसलाई कसरी हेर्नु भएको छ सर? अब विशेष गरी यत्रो ठुलो मन्त्रालय धान्नको लागि उहाँले कसरी कदम चाल्नु पर्ला, अगाडि बढ्नु पर्ला?
यो 2062-63 सालको आन्दोलनको सफलतापछि नेकपा माओवादीलाई चाहिँ त्यति बेला एमालेको 81, 82, 83 मैले कन्फ्युज भएँ, त्यति तीमध्ये ती सङ्ख्यामध्ये एउटा हो, त्यति सिट चाहिँ एमालेको बराबर माओवादीलाई पनि दिने, मनोनित गर्ने। अनि त्यसमा र अनि पछि जब ठुलो सङ्ख्यामा चाहिँ पहिलो निर्वाचन, संविधान सभाको पहिलो निर्वाचनमा माओवादीले जित्यो अनि समानुपातिकमा चाहिँ धेरै मान्छेहरूलाई त्यो उसले नियुक्त गर्यो। त्यति बेला एउटा समाचार के आएको छ तपाईँलाई याद छ कि छैन? म त भाँडा माझ्दै थिएँ, मेरो नाम पो आयो, ऊ कमलरी होइन, अर्को घरमा काम गर्ने ऊ त्यहाँ अब समानुपातिकबाट चाहिँ संविधान सभाको सांसद नियुक्त भएको रेडियोबाट समाचार आयो भने जस्तै अब महावीर पुनको चाहिँ विषयमा पहिले नैदेखि नै प्रयास भएको, उनलाई मन्त्री हुनको निमित्त अनुरोध गरिएको, तर उनले चाहिँ म बन्दिनँ भनेको कुरा पनि आइसकेको थियो। र के भने अब उहाँले चाहिँ हो, उहाँले त किताब बेच्ने एउटा अभियानै सुरु गर्नुभएको थियो होइन।
होइन, राज्यलाई अप्ठ्यारो परेको बेला ठिकै पनि हो त्यसरी।
त्यस कारणले मन्त्री हुन्छु नै भनेर विश्वास गर्नुको सट्टा आफूले गरिरहेको काम मैले गरिरहेको थिएँ भनेर उहाँले त यथार्थपरक अभिव्यक्ति दिनुभयो। यसमा त कुनै आपत्ति जनाउनु पर्ने कुरा नै केही छैन।
होइन, यो मन्त्रीमण्डलमा अब राज्यलाई अप्ठ्यारो परेको बेला उहाँहरूले यति बेला साथ दिनुभएको छ, उहाँहरूलाई शुभकामना पनि छ।
हजुर
र अन्तिममा मैले यहाँलाई एउटा प्रश्न सोधेँ, जस्तो जो व्यक्तिहरू नि मन्त्रीमण्डलमा मन्त्री भएर जानुभयो, उहाँहरू चाहिँ अधिकांश है कुनै न कुनै एनजिओमा आबद्ध भएको व्यक्तिहरू हुनुहुँदो रहेछ।
हजुर हजुर
अब यसले गर्दाखेरि यो आबद्ध भएको एनजिओको कारण एनजिओ यताउता हुँदै गर्दा राज्यलाई अब यसले हितमा लान्छ कि बेहिततिर कुदाउला सर? यसले असर गर्छ कि यो सरकारलाई?
होइन, आइएनजिओले देशमा कति हानि पुर्याउँदो रहेछ भन्ने कुराको उदाहरण त यो जेनजी आन्दोलनै भइहाल्यो होइन। किनभने यसमा आइएनजिओहरूको ठुलो रोल छ। कति करोड खर्च भयो, कति अरब डलर खर्च भयो भन्ने कुरा समेत आइसकेको छ बाहिर। त्यो चाहिँ आइएनजिओ मार्फत यहीँका चाहिँ गैर सरकारी संस्थाहरू पनि प्रयोग भए भन्ने कुरा पनि आइसकेको छ। त्यस कारणले राज्यलाई हामीले चाहिँ चेतावनी दिनुपर्ने कुरा के भने राज्यले समानान्तर सरकार चलाउने गरी आइएनजिओहरूले जुन काम गर्ने नेपालमा, त्यसमाथि नियन्त्रण गर्न नसकेको परिणाम भोग्नु पर्यो।
त्यति हो।
अनि यो त के भने नेपालको सुरक्षा, नेपालको सार्वभौम सत्ता अनि नेपालको स्वाभिमान, यी सम्पूर्ण कुरोको विरुद्ध छ नि त। यहाँ पैसा भएदेखि यो देशै नरहे पनि केही फरक पर्दैन भन्ने किसिमको मानसिकता राखेका मान्छेहरू पनि त्यस्ता गैर सरकारी संस्था चलाउनेहरू छन् होइन। र त्यसैबाट त्यसको निकट रहेका व्यक्तिहरू मन्त्री भए भन्ने कुरा अहिले सामाजिक सञ्जालमा छापछापी छ। र उहाँहरूले भोलि के काम गर्नुहुन्छ, यहाँ त अछुतो कोही पनि छैन कि, एकदम थोरै सङ्ख्यामा मान्छेहरू होलान्, तर त्योभन्दा बढ्ता कुनै न कुनै रूपमा थाहा पाएर नपाएर कोही एकजनाले भन्थ्यो तपाईँ हामी पनि रको एजेन्ट हुन सक्छौँ, हामीलाई थाहै हुँदैन। कुनै एउटा हामीलाई विश्वास गर्ने मान्छेले ए यसले के के काम कुरा गर्छ मेरो विरुद्धमा अलिकति बुझिदिनुहोस् है भनेर, त्यसो भन्ने मान्छे चाहिँ रको एजेन्ट हो, तर हामीलाई थाहा हुँदैन। अनि उसले चाहिँ मेरो विरुद्ध यसले के कुरा गर्छ बुझिदिनुहोस् न भन्यो भने हामी त रको एजेन्टले भनेको कुरा त मानिरहेको छौँ नि, तर हामीलाई थाहा छैन, यसरी थाहा नपाइकन हामी चाहिँ विदेशी यो चाहिँ गुप्तचरहरूको चाहिँ काम गरिरहेका हुन सक्छौँ कि, र त्यो चाहिँ अहिलेको सरकारमा देखियो भन्ने कुरा चर्चामा आयो।
भनेपछि त रको एजेन्ट भयो।
र यसबाट चाहिँ देशलाई कसरी मुक्त राख्ने भन्ने कुरा जनताले सोच्ने कुरा हो। अब अहिलेकै सरकारका रहेका पुगेका मान्छेहरूले पनि अब हाम्रो बारेमा यसरी आएको छ चर्चा, यसलाई हामीले चाहिँ त्यसबाट हामी मुक्त हुने प्रयास गर्नुपर्छ, यो होइन भन्ने कुरा सिद्ध गर्नुपर्छ भनेर उहाँहरू आफै लाग्नु पर्यो। तर विदेशी पैसाबाट चलेका संस्थाहरूले विदेशकै हित गर्छन् क्या, नेपालको हित गर्दैनन्। त्यो पक्षमा चाहिँ अहिलेको सरकारले पनि ध्यान दिनुपर्छ।
अन्तिममा के छ सर हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई, अडियन्सहरूलाई यहाँले भन्नुपर्ने?
अब नेपाली जनतालाई भन्नुपर्ने कुरा के भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले एउटा माग पहिलेदेखि नै के राख्दै आएको थियो भने 16 वर्ष उमेर पुगिसकेपछि 11-12 मा पढ्ने विद्यार्थीहरूलाई सैनिक तालिम दिनुपर्छ भन्ने हाम्रो माग थियो।
र त्यो माग चाहिँ कसैले पनि सम्बोधन गरेनन्। त्यो गरेको भए राज्य सुरक्षित हुन्थ्यो, किनभने हामी त 3 करोड नै लडाकु हुन्थ्यौँ। त्यो 3 करोडलाई चाहिँ हराउने कुरा एकपछि अर्को भिडन्तमा उत्रिन्थ्यो, त्यो भएन। र नेपाली जनताले अब अहिलेको सरकार त अन्तरिम सरकार हो, तर चाहिँ यो क्रान्तिबाट आएको सरकार भएको हुँदा यसले जे पनि गर्न सक्छ। यसले चाहिँ भोलि हठात निर्णय गरिदियो, ल 16 वर्ष उमेर पुगेका चाहिँ 22 वर्षको बिचमा भएकाले चाहिँ ऐच्छिक रूपमा 17-18मा गर्ने कि 19-20मा गर्ने कि 21-22मा गर्ने, यति समयभित्र चाहिँ सैनिक तालिम लिनुपर्छ भन्यो भने त्यो कुरा लागु हुन्छ होइन। यो त विल पावरमा भर पर्छ कि हामी चाहिँ अल्प अल्प अवधिका लागि आएका हौँ, हामी चाहिँ चुनाव गर्न मात्रै आएका हौँ भन्यो भने यो संविधान के अरे यो आन्दोलनले दिएको म्यान्डेट त भएन नि। त्यो आन्दोलनले त उहाँहरूलाई आमूल परिवर्तनका निमित्त काम गर्नलाई त्यो म्यान्डेट दिएको छ, त्यो म्यान्डेट अनुसार उहाँहरूले काम गर्नु पर्यो, त्यसका निमित्त जनताले दबाब दिनु पर्यो। मेरो भनाइ चाहिँ यही।
हस्, धन्यवाद सर समयको लागि।